I know nothing. I am ready today to learn new lesson, life transforming lesson. Okay, अब हामी अगाडि बढौँ है। पछाडिको साथीले आवाज सुन्नु भएको छ? अलिकति यो साउन्ड चाहिँ अलिकति धोद्रो आइरहेछ है, सुन्नु भएको छ है? मजाले हात उठाउनुहोस्, सुन्नेले हात उठाउनुहोस्। ओके, ठिक छ, यतिको सुन्नु भएको छ भने समस्या भएन है। कार्यक्रममा प्रायः जसो म अलिकति सुस्त नै बोल्छु, अलिकति लो भोइसमै बोल्छु, धेरै हाहु गरेर पनि केही हुनेवाला छैन। कन्टेन्ट चाहिँ अलिकति दह्रो हुनुपर्छ, हाहुले केही हुनेवाला छैन। र यहाँले यदि मेरो साउन्ड अलिकति सानो पाउनुभयो भने अब यहाँले के गर्ने, अलिकति कान चाहिँ तिखारेर बस्ने, के गरेर बस्ने रे? कान तिखारेर बस्ने। ल मेरो कलम त भुत्ते भएछ, यसलाई म डस्टबिनमा फाल्छु भन्ने होइन क्या। अब म यसलाई के गर्छु, तिखार्छु भन्ने। ल मैले कानमा त केही पनि सुनिनँ, म यो कानै काटेर फालिदिन्छु त भन्ने होइन। ओहो मैले त सुनेँ, अघि सरले के भन्नुभयो, यसो कान अलिकति तिखो, अलिकति तिखारेर बस्ने। यो अगाडि देख्नुहुन्छ है उहाँको नाम, यो पिक्चर कहिले देख्नु भएको थियो? यो व्यक्तिको पिक्चर कहिले देख्नु भएको थियो? उहाँको नाम हो डाक्टर ओलिभर वेन्डल होम्स। उहाँको नाम के अरे? Doctor Oliver Wendell Holmes. 18औं शताब्दीको अन्तिम अन्तिमतिर युरोपको अधिकांश भागमा एउटा समस्या थियो। के समस्या थियो अरे? युरोपको अधिकांश भागमा एउटा समस्या थियो। जति पनि महिलाले बच्चालाई जन्म दिनुहुन्थ्यो उहाँको केही दिनपछि के हुनेवाला थियो? मृत्यु हुनेवाला थियो। 18औं शताब्दीको अन्तिम अन्तिम र 19औं शताब्दीको सुरुवाती फेजमा, सुरुवाती टाइमलाई के भनिन्थ्यो भने this is the time of modern technology and science भनिन्थ्यो। जति पनि साइन्सबाट आएका कुराहरू छन् ती सबै सत्य हुन् भनिन्थ्यो। यो भनेको त मेडिकल साइन्सको समय हो भनिन्थ्यो। र के पनि भनिन्थ्यो भने सम्पूर्ण व्यक्तिहरूलाई यदि यहाँहरू प्रेग्नेन्ट हुनुहुन्छ भने डेलिभरीको लागि कहाँ जानुहोस्, हस्पिटल जानुहोस् भनिन्थ्यो। त्यही भएर त्यो युरोपको अधिकांश महिला जति पनि महिलाहरू चाहिँ डेलिभरी गर्ने बेला हुन्थ्यो उहाँहरू कहाँ जानुहुन्थ्यो? हस्पिटल जानुहुन्थ्यो। अलरेडी छोराछोरी भइसकेको म्याडमलाई थाहा छ त्यो कुरा है। अहिले त हस्पिटल अनिवार्य नै जानुहुन्छ, हस्पिटल रिपोर्ट माग्छ कहीँ कहीँ धेरै ठाउँमा। र त्यति बेला के गरियो, हस्पिटलमा महिलाहरू एडमिट हुनुहुन्थ्यो र त्यसपछि डेलिभरी बच्चा डेलिभरी गर्नुहुन्थ्यो। र डेलिभरी गरेको केही दिनपछि ती महिलालाई ज्वरो आउँथ्यो। के आउँथ्यो अरे? ज्वरो आउँथ्यो, ज्यान दुख्थ्यो, एनर्जी लेस कन्डिसनमा जानुहुन्थ्यो र केही 10 दिन पनि नबित्दै उहाँहरूको सबैको डेथ हुन्थ्यो। जति पनि महिलाहरू त्यहाँ एडमिट हुनुहुन्थ्यो कम्तीमा 70देखि 80% महिलाहरूको के हुन्थ्यो? डेथै हुन्थ्यो। त्यो पाइसकेपछि अब बिस्तारै अब के गर्न थाल्नुभयो त्यहाँको जनताहरूले, है हस्पिटल गयो भने त हाम्रो मृत्यु हुँदो रहेछ भनेर अब उहाँले के गर्न थाल्नुभयो, घरमै डेलिभरी गराउन थाल्नुभयो। जब हस्पिटल किन खोलिन्छ? फाइदाकै लागि खोलिन्छ, मान्छेको सेवाको लागि खोलिन्छ। त्यसपछि हस्पिटलको एडमिनिस्ट्रेसन डिपार्टमेन्टको मान्छेहरूलाई के भयो, एउटा चिन्ता भयो, अब के गर्ने, महिलाहरू त डेलिभरीको लागि आउँदै आउनुहुन्न, हामीले त्यति धेरै प्रचार गऱ्यौँ, त्यति धेरै इम्पोर्टेन्स बतायौँ, तर कोही महिलाहरू आउनु भएन भनेर हस्पिटलको त्यो एडमिनिस्ट्रेसनले अब के गर्यो, एउटा टिम गठन गर्यो र त्यो टिमले अब के गर्ने भयो, एउटा अनुसन्धान गर्ने भयो। र त्यो अनुसन्धानमा को उद्देश्य नै के थियो भने यहाँ महिलाको मृत्यु चाहिँ किन भइरहेछ, हस्पिटलमा महिलाको मृत्यु किन भइरहेछ, त्यो कसरी हुन्छ फाइन्ड आउट गर्ने। र निकै समय लगाएर यति मोटाका मोटा के गरियो, थैली निकालेर अनि उहाँले के गर्नुभयो, रिपोर्ट निकाल्नुभयो। त्यो रिपोर्टमा यति धेरै थ्योरी, यति धेरै सिद्धान्त, यति धेरै फाइन्डिङहरू आयो कि कुनै पनि त्यो फाइन्डिङले एउटै कारण बताउन सकेन, किन चाहिँ मृत्यु भयो भन्ने कुरा त्यो बताउन सकेन। र त्यसपछि झन् के हुनुभयो, त्यहाँको एडमिनिस्ट्रेसनको मान्छेहरू एकदम चिन्तित हुनुभयो, हस्पिटल डुब्नेवाला छ, कोही पनि आउँदैन। त्यसपछि एकजना व्यक्ति हुनुहुन्छ डाक्टर ओलिभर वेन्डल होम्स, र उहाँले एउटा पेपर पब्लिस गर्नुभयो, रिनाउन्ड पेपरमा उहाँले के गर्नु, आफ्नो रिसर्च पब्लिस गर्नुभयो। त्यो रिसर्चमा के भन्नुभयो भने यदि यहाँले हस्पिटलमा महिलाको डेथ कम गराउन चाहनुहुन्छ भने हामीले हामीलाई के गर्नुपर्ने हुन्छ, सुधार्नुपर्ने हुन्छ, हात धुनुपर्ने हुन्छ भन्नुहुन्छ उहाँले। के भन्नुहुन्छ अरे, अपरेसन गर्नुभन्दा अगाडि, कुनै बिरामी जाँच्नुभन्दा अगाडि हात धुने गर्नुहोस्, अपरेसन गर्नुभन्दा अगाडि मास्क लाउने गर्नुहोस्, अपरेसन गर्दा गर्दा अगाडि पन्जा लाउने गर्नुहोस्। त्यति बेला के चलन थिएन नि, अपरेसन गर्दा पन्जा लाउनुपर्छ भन्ने चलनै थिएन, मास्क लाउनुपर्छ भन्ने चलनै थिएन। र त्यति बेला के गर्थ्यो भने डक्टरले बिहान उहाँले के गर्नुहुन्थ्यो, अटोप्सी कन्डक्ट गर्नुहुन्थ्यो, त्यत्तिकै विदाउट नेकेड ह्यान्डमै उहाँले के गर्नु, अटोप्सी कन्डक्ट गर्नुहुन्थ्यो र भरे अपरेसन गर्ने बेला उहाँले त्यही हातले टक्क अपरेसन गर्नुहुन्थ्यो। र त्यसपछि डक्टरहरूले के भन्नुभयो भने we are gentleman, के अरे we are gentleman, हामी अलरेडी सफासुफ गर्छौँ, हामी त यस्तो इन्टेलेक्चुअल मान्छे हौँ, हामीले किन हात धुनु पर्ने भनेर डक्टरहरूले अब के गर्नुभयो, 20 वर्ष, अर्को 20 वर्ष हात धुनलाई स्टप गर्नुभयो कि हात धुनुहोस् भन्दा पनि कसैले पनि हात धुनु भएन, पन्जा लाउनुहोस् भन्दा पनि कसैले पनि पन्जा लाउनु भएन। र ठ्याक्कै 20 वर्षपछि एउटा डक्टरबाट सुरु भएको थियो र उहाँले के गर्न थाल्नु, बिस्तारै अब पन्जा लाउने, हात धुने, होइन, त्यसपछि अपरेसन गर्ने र त्यसपछि बिस्तारै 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 अब 20 वर्षपछि के भयो, त्यो ज्वरो हट्दै हट्दै गयो, त्यो समस्या हट्दै हट्दै गयो। यो भनाइको मतलब के हो भने कहिलेकाहीँ समस्या हामीमै हुन्छ। कहाँ हुन्छ अरे? कहिलेकाहीँ समस्या हामीमा हुन्छ, अरूको समस्या हामीले हेर्ने होइन। स्कुलको प्रिन्सिपल सरको समस्या के छ त्यो हेर्ने होइन कि मेरो समस्या के छ त, स्कुलमा इन्भल्भ भइसकेपछि मेरो समस्या के छ, विद्यार्थीको समस्या पछि हेरेर हामीले के हेर्ने, विद्यार्थीलाई गाली गर्ने होइन। विद्यार्थी म प्रति किन नजिक भइरहेको छैन, ममा के गल्ती छ त्यो पहिला हेर्ने, अनि बल्ल पछि अनि हामीले के हेर्ने, विद्यार्थीलाई हेर्ने। पहिले अरूलाई हेर्न थाल्ने हो त अरूको मात्रै समस्या देखिन्छ, हाम्रो समस्या देखिँदैन। बुझ्दै हुनुहुन्छ? यो मेरो खुट्टाको पाइताला छ नि, मैले पाइताला मात्रै देख्छु, पाइताला मुनिको धुलो देख्दिनँ। बुझ्दै हुनुहुन्छ? यो खुट्टाको पाइताला मुनिको मैले पाइताला मात्रै देख्छु, तर मैले पाइताला मुनिको धुलो देख्दिनँ। सबैले आफ्नो पाइताला हेर्नुहोस् त, त्यो पाइताला मुनिको जमिनलाई देख्नुहुन्छ यहाँहरूले? देख्नुहुन्न। अब यहाँले के गर्नु, त्यो पाइताला मुनिको धुलो, त्यो पाइताला मुनिको जमिनलाई अब यहाँले के गर्नुहोस्, देख्ने कोसिस गर्नुहोस्। त्यो भनेको आफ्नो समस्या पनि देख्नुहोस् भने मेरो समस्या के के छन्, चुनौतीहरू के के छन्, मैले गर्नुपर्ने जिम्मेवारीहरू के के छन्, त्यो चाहिँ यहाँले के गर्नुहोस्, मजाले बुझ्नु। ओके, बिर्सिनु भयो है, बिर्सिन पाइँदैन। यो टेस्टिङ चाहिँ भइरहन्छ। यहाँले विद्यार्थी भाइ बहिनीहरूको होइन, 3-3 महिना 4-4 महिना टेस्ट गर्नुहुन्छ। म पनि के गर्छु अब 15 मिनट 20 मिनट यसो यसो गरिरहेको हुन्छु है। ताली बजाउनुहोस्। ओके, अब हामी अगाडि बढौँ है। एउटा काम गरौँ, हामीसँग सबैसँग के छ, कापी कलम छ र यहाँले के गर्नुहोस् भने आफ्नो नाम लेखेर write the name of a friend whom you greatly admire. आफूलाई मनपर्ने साथीको नाम लेख्नुहोस् र किन मन पराउनुहुन्छ एउटै मात्रै कारण लेख्नुहोस्, जस्ट वान रिजन। धेरै लेख्नु पर्दैन, क्वेसन पनि लेख्नु पर्दैन है, अहिले त क्वेसन लेख्ने चलनै छैन। जस्ट के गर्ने, एन्सर डाइरेक्ट र किन। विद्या यहाँले एक्जाम पेपर पनि माथि लेख्नुहुन्छ नि त, क्वेसन लेख्न त्यति आवश्यक छैन भनेर यहाँ पनि त्यस्तै हो। के गर्नुहोस्, आफ्नो मिल्ने साथीको नाम लेख्नुहोस् र त्यसपछि किन मन पराउनुहुन्छ त्यो साथीलाई। यहाँको श्रीमती पनि हुनसक्छ, श्रीमान पनि हुनसक्छ, बोयफ्रेन्ड पनि हुनसक्छ, गर्लफ्रेन्ड पनि हुनसक्छ, अथवा आफ्नै सहकर्मी पनि हुनसक्छ, जो पनि हुनसक्छ। यहाँहरूको लागि 2 मिनट समय है। ओके, 2 मिनट्स। आफ्नो मिल्ने साथीको नाम लेख्नुहोस् र किन मन पराउनुहुन्छ। एक्जाम्पल दिन्छु, मेरो मिल्ने साथीको नाम रमेश, ऊ किन मनपर्छ भन्दाखेरि उसले मलाई सबै सहयोग गर्छ, यस्तो खालको रिजन के। प्यासेज पाइँदैन है, एउटा मात्रै हेर्नुहोस्। We don't need passage है, जस्ट वान रिजन। सामाजिक पढाउने सरलाई थाहा छ, गिभ ओन्ली 4 रिजन भनेर आउँछ। त्यस्तो यहाँ गिभ ओन्ली वान रिजन है त, 4 रिजन भनेर टाइम जान्छ। जस्ट वान रिजन है, जस्ट वान रिजन। पहिला हामी एसएलसी दिने बेलामा मैले एसई दिएको, एसएलसी दिएको, त्यो बेला के हुन्छ, सोसल स्टडी जहिले पनि 4 रिजन 3 रिजन होइन, खोज्दा खोज्दा होइन चारवटा रिजन के दिने हो। त्यस्तै तपाईँलाई त एउटा मात्रै भनिदिइरहेको, जस्ट एउटा मात्रै है। सक्नेले हात उठाउनुहोस् त, सक्नेले हात उठाउनुहोस्। ओके, सबैले सकिसक्नु भएको छ है, that's great, wonderful wonderful. Okay madam, तपाईँले उठ्नुहोस्, ओके उठ्नुहोस्। तपाईँ के गर्नुहोस्, ऊ त्यहाँ जानुहोस्, अगाडि अगाडि होइन, डराउनु पर्छ, लजाउनु पर्छ, अगाडि। ऊ त्यहाँ मार्कर छ होइन, त्यो मार्करलाई अब लिएर के गर्नुहोस् यहाँहरूले, त्यो अगाडि जानुहोस्, अगाडि जानुहोस्। यो लामै छ है यो तार, ठिक छ, यसलाई चाहिँ बचाइदिन्छु है।
तपाईँले त एउटा कोलममा के लेख्नु, एस लेख्नु, एस क्यापिटल एस, अलिकति स्पेस दिएर एल लेख्नुहोस्, अर्को स्पेस दिएर के लेख्नुहोस्, ए लेख्नुहोस्। लेख्नुभयो? Okay, that's great. अब तपाईँले के गर्नुहोस् भने त्यो के होला भनेर एकछिन गेस पनि गर्नुहोस् है, त्यो के होला भनेर के गर्नुहोस्, गेस गर्नुहोस्।
यसो आफू।
ओके, अब म्याडमले के गर्नुहोस् भने तपाईँको मिल्ने साथीको नाम भनिदिनुहोस् त।
Sabina.
Sabina हुनुहुन्छ यहाँ त?
No, she's
हुनुहुन्न है। किन मनपर्छ उहाँलाई?
because she's helpful, she helps me in my need.
She is very very help. अहिले मैले दिएको क्लु त होइन नि, होइन है, ठिक छ, बस्नुहोस्।
No, sir.
उहाँको बेस्ट फ्रेन्डको नाम के अरे? सबिना। र किन मन पराउनुहुन्छ? उहाँ चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ। त्यो यसको ठाउँमा के लेख्नुहोस् भने स्किल्स लेख्नुहोस् न तल, SKILLS skills. एलको तल लेख्नुहोस् लुक्स, LOOKS looks. ए को तल लेख्नुहोस् एटिट्युड लेख्नुहोस्, ATTITUD attitude लेख्नुहोस्। उहाँले भन्नुभएको छ मेरो बेस्ट फ्रेन्ड सबिना किन मन पराउँछ, उहाँ एकदम सहयोगी हुनुहुन्छ। त्यो सहयोगी एट्रिब्युटलाई हामीले कहाँ राख्न सकौँला? स्किल, लुक्स र एटिट्युड कहाँ राख्न सकेला भन्नुहोस् त? सरले भनिदिनुहोस् त।
स्किल्स.
हेल्पफुल हुनु त स्किल हो र? एटिट्युडमा राख्नु है, त्यो एउटा एउटा मार्किङ दिनुहोस् त एटिट्युडमा 1। ओके, ठिक छ। अब सरले मलाई भनिदिनुहोस्, चस्मा लाउने है, तपाईँको बेस्ट फ्रेन्डको नाम?
Dr. B.C. Bajracharya.
Doctor BC Bajracharya.
B.C. Bajracharya.
किन मन पराउनुहुन्छ?
He was my mathematics teacher.
अनि
He was lecturer of mathematics when I was a student in class 16 in science.
अनि मेरो पनि टन्नै सर हुनुहुन्छ, साइन्स पढाउने, म्याथ पढाउने।
And he was very talented, more energetic and expressive.
Talented, more energetic, Expressive. औ यसलाई चाहिँ केमा राख्न सकिएला? एक्सप्रेसिभ, एनर्जेटिक केमा राख्न सकिएला? स्किल्समा राख्नु, त्यहाँ एउटा मार्क गरिदिनुहोस्।
Massive.
बस्नु सर, उभिनु हुँदैन है धेरै, खुट्टा दुख्छ। म्याडम मुस्कुराइरहनु भएको छ तपाईँ। तपाईँको best friend?
Well, she's Rashmi.
हजुर?
Rashmi.
ओ रश्मि, कति राम्रो नाम। किन मन पराउनुहुन्छ?
Because she is as beautiful as her name and she is more practical. So.
So she is more practical र ब्युटिफुल पनि हुन्छ। लुक्समा पनि गयो होला, लुक्समा पनि गयो। प्र्याक्टिकललाई कहाँ राख्न सकिएला? प्र्याक्टिकललाई स्किलमै राख्न सकिएला है। सरले आफ्नो साथीको नाम?
पूजा।
पूजन। किन मन पराउनुहुन्छ?
सपोर्टिभ।
सपोर्टिभ। अनि यति एउटा होइन, सपोर्टिभ केमा राख्न सकिएला? स्किलमा पर्दैन, एटिट्युडमै पर्छ। एटिट्युडमा टिक लगाइदिनुहोस्। ओके, बसौँ, अब धेरै नगरौँ है, लगभग हामीले बुझिसकेका छौँ के गरौँ। तपाईँ आउनुहोस्, मार्कर त्यहाँ छोडिदिनुहोस् है। हामीले एउटा टेस्ट गऱ्यौँ कि हामीले के गर्यौँ भने एउटा एटिट्युड टेस्ट गऱ्यौँ र त्यो टेस्टमा के गरिएको छ भने स्किल्स, लुक्स र एटिट्युड हेरिएको छ। जति पनि हामीले हाम्रो बेस्ट फ्रेन्डको नाम लियौँ सबैको अब हामीले के गर्यौँ, पहिला सुरु एटिट्युड हेऱ्यौँ, त्यसपछि स्किल्स हेऱ्यौँ, त्यसपछि अन्तिममा के हेऱ्यौँ, लुक्स हेऱ्यौँ। बिहे गर्न गइयो भने पनि हामीले के हेर्छौँ, पहिला लुक्स त हेर्छौँ, सुरुमा लुक्स हेर्छौँ, कति राम्रो छ कति ह्यान्डसम छ हेर्छौँ, तर पछि के हेर्छौँ, यसको स्किल के रहेछ भन्छौँ। अनि त्यसपछि घरमा के हुन्छ भने ल तँलाई केटी पनि मन पर्यो, केटीले गर्ने काम पनि मन पर्यो, तर अब डिसिजन they त भन्छ, तर डिसिजन दिन सकिरहेको हुँदैन, कारण उसले एटिट्युड बुझ्न सकिरहेको हुँदैन। जब उसले एटिट्युड बुझ्छ नि, नराम्रो एटिट्युड छ भने उसले के गर्नुहुन्छ, डिसिजन दिँदैन, म बिहा गर्दिनँ भन्छ। तर एटिट्युड राम्रो छ भने उसले के गर्छ, ए म बिहा गर्छु, सबै कुरा मिलेछ, राम्रो। यहाँ के इम्पोर्टेन्ट रहेछ, एटिट्युड इम्पोर्टेन्ट रहेछ। यो स्कुलमा यहाँहरू इन्गेज भइसक्नु भएको छ, साथीभाइहरू मनपर्ने या मन नपर्ने भन्ने कुरो यहाँ साथीभाइको एटिट्युड के छ त्यो हेरेर बल्ल हामीले के गर्छ, मन पराइन्छ। यति धेरै हामी टन्नै साथी छौँ नि त यहाँ, तर सबैलाई त मन पराउँदैनौँ नि हामी। जनरलमा मन पराउँछ, तर नजिकको आफ्नो पीडासम्म भन्न सक्ने साथी त अलिकति एक दुईजना मात्रै हुनुहुन्छ कि। त्यो भनेको उहाँहरूको एटिट्युड हेरेर मात्रै हामीले के गरेको त्यो भन्ने गरेको। त्यही भएर आजदेखि यहाँले के गर्नु पर्यो, आफ्नो एटिट्युड मेन्टेन गर्नु पर्यो। हामीले अरूको एटिट्युड हेर्छौँ भने हाम्रै एटिट्युड पनि के हुनु पर्यो, ठिक हुनु पर्यो है त। Okay, that's great.